आमाको गर्भबाट बाहिर आएपछि मानव दिमागलाई आकार दिन धेरै मेहनत र सङ्घर्ष गर्नुपर्छ। मेरो प्रश्न यो छ कि के तपाईँलाई गर्भभित्र हुँदा नै मानव दिमागलाई डिजाइन गर्ने कुनै तरिका थाहा छ?
घरमा के त्यही सोध्नु भएको हो?
गर्भभित्र।
Whoa, whoa, whoa.
कोही गर्भवती छ र? यदि तपाईँलाई यो थाहा छैन भने सायद देशको उत्तरी भागमा यो लगभग पुरै हराइसकेको छ। दक्षिणका गाउँहरूमा अझै थोरै जीवित छ, तर त्यहाँ पनि केही हदसम्म मेटिसकेको छ। यदि तपाईँलाई यो थाहा छैन भने गर्भाधान हुनु अघिदेखि गर्भाधान हुँदासम्म र गर्भावस्थाको विभिन्न चरणहरूदेखि बच्चा जन्मिउन्जेल र आमाले बच्चालाई दुध खुवाउन्जेलसम्म त्यसको लागि यस देशमा एउटा स्थापित प्रक्रिया थियो कि महिलाले कसरी खानुपर्छ, उनले के गर्नुपर्छ, कस्ता मानिसहरूसँग सङ्गत गर्नुपर्छ, कस्तो रूपलाई हेर्नुपर्छ, कस्तो रूपलाई हेर्नु हुँदैन, कस्तो खालको आवाज सुन्नुपर्छ र कस्तो खालको सुन्नु हुँदैन। यो सबै कुरा चलनमा थियो। तर हामीले यो पनि बुझ्नुपर्छ कि जीवन बदलिएको छ। आज महिलाहरू काममा जान्छन्, उनीहरूले त्यो भयानक बसमा यात्रा गर्नुपर्छ जहाँ धकेला धकेल हुन्छ। उनी गर्भवती छिन् भन्नेले केही फरक पार्दैन। र सबै कुराहरू, थरीथरीका धुवाँ, थरीथरीका आवाजहरू, थरीथरीका कोलाहल र सबै प्रकारका दुर्व्यवहारहरू, हरेक किसिमका कुराहरू भइरहेका हुन्छन्। कुनै न कुनै रूपमा हामीले त्यो बच्चालाई पनि त्यही गरिरहेका छौँ।
There is no job in the country or in the world where you can take off for 1.5 years and get back to the job.
देशमा वा संसारमा यस्तो कुनै जब छैन जहाँ यसलाई पुरा गर्न 1.5 वर्षको बिदा लिएर फेरि काममा फर्कन सकियोस्। विभिन्न कारणहरूले गर्दा अर्को पुस्ता निर्माण गर्ने कामलाई हामीले पर्याप्त सावधानीका साथ लिइरहेका छैनौँ। हामीले यसमा पर्याप्त ध्यान दिइरहेका छैनौँ। त्यसको लागि हामीले मूल्य चुकाउनु पर्नेछ। केही समयपछि हामीले ठूलो मूल्य चुकाउनेछौँ, तर हामी पक्कै पनि यसको बारेमा पर्याप्त ख्याल राख्दैनौँ। यो देशमा मात्र होइन, सम्पूर्ण विश्वमै। किनभने हामीले यस्तो सामाजिक परिस्थिति खडा गरेका छौँ जसले महिलालाई त्यो किसिमको समय र ध्यान दिनको लागि ठाउँ नै दिँदैन। हेर्नुहोस्, गर्भवती हुनु केवल प्रजनन गर्नु मात्र होइन, हामी वास्तवमै मानिसहरूको अर्को पुस्ता निर्माण गर्दैछौँ, होइन र? के यो महत्त्वपूर्ण छैन? तपाईँले यस ग्रहमा उत्पादन गर्ने सबै चिजहरूमध्ये के यो सबैभन्दा महत्त्वपूर्ण होइन कि हामी भविष्यका लागि अद्भुत मानवहरू तयार पारौँ? के यो सबैभन्दा महत्त्वपूर्ण कुरा होइन? तर हामीले यस्तो सामाजिक र आर्थिक परिस्थिति बनाएका छौँ जहाँ यी कुराहरूको ख्याल राख्ने कुनै सम्भावना नै छैन। जुन हदसम्म व्यक्तिगत महिला वा परिवारले यसको हेरचाह गर्न सक्छन्, उनीहरूले गर्छन्, तर ठूलो समाजको लागि यो असम्भव जस्तै छ, किनकि समय बदलिएको छ। तपाईँ यसलाई यतिकै फर्काउन सक्नुहुन्न। शरीरको बुद्धिमत्ता यस्तो छ कि यदि तपाईँलाई यो पहिले नै थाहा छैन भने, यदि एउटी महिलाले छोरा जन्माइन् भने उनले उत्पादन गर्ने दुधको गुणस्तर एक प्रकारको हुन्छ। यदि उनले छोरी जन्माइन् भने दुधको गुणस्तर बिल्कुलै फरक किसिमको हुन्छ। यदि उनले जुम्ल्या जन्माइन् भने, यदि एक छोरा र एक छोरी जुम्ल्या छन् भने एउटा स्तनबाट एक प्रकारको दुध आउँछ र अर्कोबाट अर्को प्रकारको आउँछ। त्यो स्तरको बुद्धिमत्ता यस शरीरमा लगानी गरिएको छ। हामीले यसलाई त्यति नै सावधानीपूर्वक व्यवहार गर्नुपर्छ। यो कुनै कच्चा मेसिनरी होइन, यो पृथ्वीकै सबैभन्दा उत्कृष्ट प्रविधि हो, होइन र? हो कि होइन? यो सबैभन्दा उत्कृष्ट चिज हो। क्रम विकासको सम्पूर्ण विकास क्रममा प्रकृतिले यो बनाउन लाखौं वर्षको काम गर्यो। तर हाम्रो आर्थिक समृद्धिको चाहनामा मलाई लाग्छ हामीले यसलाई आवश्यक पर्ने जति ध्यान दिइरहेका छैनौँ। यसलाई जति स्याहार चाहिन्छ ताकि यसले उच्च स्तरमा काम गर्न सकोस् र भविष्यका लागि एक निश्चित प्रकारका मानवहरू उत्पादन गर्न सकोस्। त्यसो भए गर्भमा हुँदा उनीहरूको दिमाग कसरी विकास गर्ने? यो धेरै महत्त्वपूर्ण छ कि बच्चा हुर्किरहेको वातावरणलाई एक निश्चित तरिकामा राखियोस्, जहाँ कम अवरोध होस्, सही प्रकारका स्पन्दनहरू होस्, सही प्रकारका आवाजहरू, सही प्रकारको खाना, सबै कुरा। आजकल देशको अधिकांश भागमा गर्भवती महिलाले राम्रो पोषण समेत पाउँदैनन्। उनीहरूले मुस्किलले पोषण पाउँछन्। त्यहाँ सही प्रकारका स्पन्दन र सही प्रकारका वातावरणको कुरै कहाँ आउँछ र? यसको लागि हामीले गर्न सक्ने एउटा कुरा भनेको हरेक घरमा यदि सम्भव भए हरेक काम गर्ने ठाउँमा हामी एउटा प्राण प्रतिष्ठा गरिएको स्थान बनाउन सक्छौँ। आजकल बिस्तारै यस्ता उपकरणहरू आउँदैछन् जसले केही वस्तुहरूको स्पन्दन नाप्न सक्छन्। हामी प्राण प्रतिष्ठा गरिएको स्थान सिर्जना गर्न सक्छौँ वा हामी त्यस्ता ऊर्जित वस्तुहरू बनाउन सक्छौँ जुन कम्तीमा त्यो समयमा उनले आफ्नो शरीरमा धारण गर्न सकुन्, ताकि एक किसिमले केही हदसम्म, यो सबैभन्दा उत्तम उपाय त होइन, तर केही हदसम्म यसले बाहिरी प्रभावलाई सम्भव भएसम्म कम गर्न सकोस्। वा यदि उनी घरमा बस्छिन् भने उनी सुत्ने ठाउँ र अन्य कुराहरूको ख्याल राखियोस् ताकि केही मात्रामा गर्भभित्र फक्रिरहेको त्यो नयाँ जीवनको लागि राहत मिलोस्।